कञ्चनपुर जिल्लामा झण्डै 60,000 परिवार अझै पनि भूमि अधिकारबाट वञ्चित रहेका छन्। भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार जिल्लाका 9वटा पालिकामा 58,635 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा प्रमाणीकरण भएका छन्। आयोगका अनुसार कुल 74,604 निवेदन परेकोमा छानबिनपछि 58,000 भन्दा बढी वास्तविक पीडित देखिएका छन्, जसमा अव्यवस्थित बसोबास 53,506 जना, भूमिहीन दलित 2,729 जना, भूमिहीन सुकुम्बासी 2,400 जना। तथ्याङ्क हेर्दा सबैभन्दा बढी समस्या कृष्णपुर नगरपालिकामा देखिएको छ, जहाँ 17,693 निवेदन परेका छन्। त्यसैगरी शुक्लाफाटामा 11,863 परिवार भूमि अधिकारको पर्खाइमा छन्। सबैभन्दा कम निवेदन दोधारा चाँदनीबाट 3,997 परेका छन्। पुनर्वास नगरपालिकामा सुकुम्बासी र भूमिहीन दलितको संख्या उच्च छ भने लालझाडी गाउँपालिकामा यो संख्या तुलनात्मक रूपमा न्यून देखिएको छ। वर्षौंदेखि जोत भोग गर्दै आए पनि लाल पूर्जा नहुँदा यी हजारौं परिवार अहिले पनि अन्योलमा छन्। कञ्चनपुर जिल्लामा झण्डै 60,000 परिवार अझै पनि भूमि अधिकारबाट वञ्चित रहेका छन्। भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार जिल्लाका 9वटा पालिकामा 58,635 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा प्रमाणीकरण भएका छन्। आयोगका अनुसार कुल 74,604 निवेदन परेकोमा छानबिनपछि 58,000 भन्दा बढी वास्तविक पीडित देखिएका छन्, जसमा अव्यवस्थित बसोबास 53,506 जना, भूमिहीन दलित 2,729 जना, भूमिहीन सुकुम्बासी 2,400 जना। तथ्याङ्क हेर्दा सबैभन्दा बढी समस्या कृष्णपुर नगरपालिकामा देखिएको छ, जहाँ 17,693 निवेदन परेका छन्। त्यसैगरी शुक्लाफाटामा 11,863 परिवार भूमि अधिकारको पर्खाइमा छन्। सबैभन्दा कम निवेदन दोधारा चाँदनीबाट 3,997 परेका छन्। पुनर्वास नगरपालिकामा सुकुम्बासी र भूमिहीन दलितको संख्या उच्च छ भने लालझाडी गाउँपालिकामा यो संख्या तुलनात्मक रूपमा न्यून देखिएको छ। वर्षौंदेखि जोत भोग गर्दै आए पनि लाल पूर्जा नहुँदा यी हजारौं परिवार अहिले पनि अन्योलमा छन्। कञ्चनपुर जिल्लामा झण्डै 60,000 परिवार अझै पनि भूमि अधिकारबाट वञ्चित रहेका छन्। भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार जिल्लाका 9वटा पालिकामा 58,635 परिवार भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा प्रमाणीकरण भएका छन्। आयोगका अनुसार कुल 74,604 निवेदन परेकोमा छानबिनपछि 58,000 भन्दा बढी वास्तविक पीडित देखिएका छन्, जसमा अव्यवस्थित बसोबास 53,506 जना, भूमिहीन दलित 2,729 जना, भूमिहीन सुकुम्बासी 2,400 जना। तथ्याङ्क हेर्दा सबैभन्दा बढी समस्या कृष्णपुर नगरपालिकामा देखिएको छ, जहाँ 17,693 निवेदन परेका छन्। त्यसैगरी शुक्लाफाटामा 11,863 परिवार भूमि अधिकारको पर्खाइमा छन्। सबैभन्दा कम निवेदन दोधारा चाँदनीबाट 3,997 परेका छन्। पुनर्वास नगरपालिकामा सुकुम्बासी र भूमिहीन दलितको संख्या उच्च छ भने लालझाडी गाउँपालिकामा यो संख्या तुलनात्मक रूपमा न्यून देखिएको छ। वर्षौंदेखि जोत भोग गर्दै आए पनि लाल पूर्जा नहुँदा यी हजारौं परिवार अहिले पनि अन्योलमा छन्।